चारवटा पाहा एउटा हरिपर खर पारेको छ। लामपर्सा।
लम्परङ लाम्पा।
हेलो साथीहरू, आज चाहिँ पाहा भन्छ, साम्पाङ भाषामा चाहिँ लु भन्छ क्या हैन, साम्पाङबाट लु भन्छ। लु त्यो पाहा मार्न चाहिँ गाउँघरमा चाहिँ हामीले चाहिँ फुङ्गा थाप्ने प्रचलन थियो, पुरानो एउटा त्यो प्रविधि। त्यो पाहा थाप्नको लागि चाहिँ हामी अहिले घारी भयो, यो घारी फाट्दै जानु चाहिँ त्यो पाहालाई फुङ्गा थाप्ने प्लानिङ छ। र भदौको यो समय भएकोले गोठाला गर्दै पनि त्यो पाहा चाहिँ हामीले थाप्ने प्लानिङ छ होइन, फुङ्गा थाप्को। र गोठाला पनि, गोठाला प्लस चाहिँ हामी पाहा थाप्ने फुङ्गा बुन्न हिँडेको प्रदीप पतिसँग। आज हामी पाहा फुङ्गा थापेर कति पर्छ म तपाईँहरूलाई देखाउँछु ल।
यो यार काका यो थियो, यो थियो नि त, यो जर्सी।
बाँसलाई कसरी चाहिँ हामीले चाहिँ अब जोडेर पानी लान सकिन्छ पाइपबाट भन्ने उदाहरण सिक्नु होला। यो चाहिँ गाउँले जीवनको परिवेश हो र आजको विशेष गोठाला घट्टेनिर पुग्न आँट्छु। अब आज चाहिँ गोठाला गर्दै चाहिँ नि हामीले पाहा मार्नलाई फुङ्गा थाप्नलाई चाहिँ हामीले फुङ्गा बुन्दैछौँ। हाम्रो सङ्ग्राम भाइले पर कुदिरहेछ कि, खास गरी चाहिँ दुईचोटि कल गरिसक्यो त्यही पाहाको लागि फुङ्गा बुन्न।
यो सिसीले भित्र हान्यो 1 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 20 22।
ए तुम साबु हाप्तो ए सोथरमा लु आउनु आउनु, सोथर काटौँ। सोथर काटेर कहाँ लानु? मल चाहिँ कहाँ बनाउने? मल कहाँ बनाउने? मल चाहिँ आउनु त।
आउनुहोस् आउनुहोस्।
अहिले चाहिँ बर्खाको चाहिँ चाहिने टक्कसँगले सबैले चाहिँ होइन सोथरहरू बनाउँछन्। बर्खा यो कम्पोस्ट मल पनि हो, यो चाहिँ कम्पोस्ट मल चाहिँ कृषिहरूको लागि राम्रो हुन्छ भन्छ है होइन। त्यस्तो भएकोले कम्पोस्ट मल बनाउनु लागेको छ हाम्रो दाइ चाहिँ। हाम्रो सङ्ग्राम ब्रो चाहिँ पर घारीमा कहाँनिर हौ,
के खोज्दैछ गाडीमा?
घारीमा पर उक्ली छिरेको छ। यहाँनिर साथीले चाहिँ बनाउँदैछ है, के भन्छ फुङ्गा। बाना खोला पनि देखाउँछु फुङ्गा थाप्ने।
ल भोलि भरे भोलि
अहिले सोथर पारीको या सोथर काट्ने है पारीको एक है जी
अब तिमी के गर्दैछौ अहिले?
किरण पनि यतातिर रहेछ त नि।
अब हो त्यही केही नगरी बस्छ। अनि म चाहिँ अब यहाँ
सोथर त्यसरी काट्न मिल्छ
हजुर फर्काउनु न, बोलाउनु न, गइसक्यो
सङ्ग्राम? चरोस् नि त्यतै, यतातिर हालिदिँदैन हुन्छ हान्नु त।
हुन्न।
चित्रा कसले बुन्दा बुन्दै छोडेछ है चित्राको पातहरू। मान्छेहरू गाउँमा भेटिँदैन आजभोलि, घरतिर सच्चै त यता मात्रै भेटिन्छ। ल सङ्ग्राम बाँस पो उयो गरिसकेछ त नि। ल अब हामी फुङ्गा बुन्छौँ। यो चाहिँ फुङ्गा बुन्नलाई फुङ्गा कस्तो हुन्छ त पार्ने, तपाईँहरूलाई म भिडियो देखाउँछु है त एकछिन। लामपात खानुलाई सजिलो, कोइरालाको पात हेर्नु कत्रो ठुल्ठुलो चाहिँ लामपात हान्ने। आजभोलि चाहिँ मान्छेहरू फेरि पाइँदैन नि उता घरतिर खोज्यो भने, यसरी जङ्गलतिर भेटिन्छ। लामपात बनाउनु त प्रदीप एउटा दुईवटा बनाउन हामी।
भाइ बनाउँछ ल,
आज गाउँघरको अर्ग्यानिक सुर्ती खानु खोज्दैछौँ यहाँ हामी।
उसले बनाउँछ हौ दामी। एकछिन ल म बस्छु यहीँ।
ल
यो
यो इतिहास खै पनि
यो खानु पऱ्यो, दुई खिली बनाउनु, दुई खिली भए हुन्छ सङ्ग्राम।
धेरै नै बिजन बिजन भएकोले असती घरती पाखा पाखा
कता काट्ने हो त राई? म किन हो बाजे यार,
दिपक रूपा स्यालमा लुङ झारिदिन्छु भनेको छ कि, झऱ्यो भने काम थालिहाल्नुपर्छ है त। दसैँ आउन आँट्यो।
म पनि आउँछ भनेको के छ त अनि?
तपाईँहरूले यी पाखामै काट्ने अब सोतर ए जहाँको काट्दैन हुन्छ, कसले रोक्छ, यो फ्री हो।
यसो जाने होइन,
हामी वर्षौँदेखि चाहिँ चाहिने होइन प्रयोगमा ल्याउँदै आएको सुर्ती लामपात बेर्ने तरिका यो।
गाउँको अर्ग्यानिक चुरोट सुट्टा
सुट्ठा हान्ने।
म त्यति नै छ। ठिकले चाहिँ यो के भन्छ उयो बाँस चाहिँ कहाँदेखि पाउँदैछ?
आज चाहिँ कोसिस गरौँ, लामपात बेर्नु आउँदैन होइन, लामपात सल्काउँला कस्तो हुँदो रहेछ।
खास यो चोया बाँस होइन बाजे?
यो चाहिँ अर्ग्यानिक सुर्ती,
मुखेको
मली बाँस चाहिँ भालु बाँस नि खासले हो।
कोइरालोको पात अनि लामपाती सुरतीबाट बनेको सुर्ती।
काका ए होइन, त्यो पान्डाले उयोले खाने के अरे त्यो भालुले खाने बाँस यही हो नि है।
रेड पान्डा तामा हो होइन, यो होइन, उ त्यो
यो मल्ली बाँस हो कि
के यो चाहिँ मली बाँस हो, यो चाहिँ हो त रहेछ त। मली बाँस यो चाहिँ हो नि त खाने उयोले।
बाँस त बाँस चोया निक्लिन्छ, उत्तर चोया बोको चोया माङ्गो चोया।
खाउँ कि नखाउँ लामपाते सुरती भनेको चाहिँ यही हो।
पात चाहिँ कस्तो दामी भेटेको त, रात बाटोमा एक लडिरहन्छ
प्रदीप
हजुर। म यहाँ
लम्परसा
लामपर्सा
लामपराङ लामपराङ लामपराङ
बाँसको, यो चाहिँ केलाको होइन।
नालाई यहाँ छ
यहाँबाट चाहिँ हामीले चाहिँ के बनाउँछौँ, फुङ्गा। फुङ्गा भनेको चाहिँ पा पार्ने है,
चाहिँ एमी नेपाली भाषा बोले जस्तै सम्पाङ भाषाको नालाई सम्पूर्ण जानकारी नालाई चाहिँ हाम्रो नेपाली भाषा बोले जस्तै हाम्रो सम्पाङ भाषाको पनि एउटा त्यसको
पासो जस्तै। लामपात अर्को पनि तयार हुँदैछ,
पाए पा हुने हो नि अब घरमा।
पक्का बोल्ने हाम्रो एउटा हो कि
पा खानुपर्छ, मान्छे पछार्नुपर्छ।
यो चाहिँ किन ताप्नु हो यसरी?
राष्ट्रिय भाषा सामान्य
एकदम यसले हो
सम्पाङलाई मुन्डोमा चाहिँ यहाँ छ।
अर्को पनि
लामपाते।
लामपाते हेर्नु है, लामपात यही हो सुर्ती होइन। हाम्रो प्रदीप ब्रोले सल्काउँदैछ चट्टसँगले। गाउँघरमा बसेर लामपात हान्ने यसरी हो। अर्को भाइले लामपातै हान्दैछ, बनाउ न
अघि बनाएर आएको।
म पनि खाने
पनि खाइने थाहा छ अहिले।
होइन। लामपातको पनि टेस्ट गरियो। र अब हामी फुङ्गा बुन्ने। आज गाउँघरको बसाइ यस्तै छ। तपाईँहरू कस्तो दिन चलिरहेछ कमेन्ट गर्नुहोला। लामपात हामीले खाएको मन पर्यो, खान मन लाग्ने आउनुहोस्, हामी खुवाउँछौँ तपाईँहरूलाई जति चाहिन्छ।
फ्रीमा।
यहाँ छ अझै लामपाती। र फुङ्गा बुन्नुको लागि चाहिँ हाम्रो सङ्ग्राम भाइले चाहिँ कुर्लो बनाउँदैछ, यसलाई गोलो बनाउनु पर्छ होइन है।
एक्सपोर्ट
अब फुङ्गा थापेर पाहा मार्ने। पाको चाहिँ तपाईँहरूले कतिजनाले पाहा टेस्ट गर्नुभएको छ प्लिज कमेन्ट पाउँ होइन। पाहा कतिजनाले खानु भएको छ र पाहा खाइसकेपछि त्यसको स्वाद र त्यो स्वादसँगै पाहाबाट पाउने एनर्जी अथवा त्यसको प्रोटिनको बारेमा कुरा गर्नु है तपाईँहरूले।
कतिवटा लैसक्यो क्या
म हुनुमै आएछु।
लुलो छ उम्टु म
के गयो
छि,
यो यताको चाहिँ मोटो भएछ नि त उता चाहिँ।
यो चाहिँ गोलो बनाउनु पर्छ।
तपाईँहरूलाई म अब बुन्ने तरिका पनि देखाउँछु है। म बुन्छु होला एकछिन सायद। अब चोयाले बान्ने बेला
साँच्ची कान्छ
यो चाहिँ लामपात होइन त बनाउने, म बनाउँदैछु है। कस्तो हुन्छ लामपात बेर्दाखेरि कि
हुन्छ,
भेपाला कभी थिएता
सुर्ती, तर म ठुलो पारेँ होला नि पात,
ठिकै छ दाइ,
अलिक कडा। यो चाहिँ के भन्छ नि, तान्दाखेरि सड्को स्वाट घाँटीमा।
असो जब राति लुहुल भएति भए फोक्सीमा
लामपात बनाउने मेरो प्लान है यो चाहिँ, मेरो प्रयास
भोकसम्म चाहिँ ट्याक्कै
बोल्छ त्यो।
बोल्नुपर्ने हो।
बल्छ दाइ।
लामपात चाहिँ अब कहिले बेरेको थिएन कोइरालाको पातमा। हामीले नि साँच्ची लामपात बेरेर बिँडी बनाएर बेचौँ न साँच्ची,
बिजनेस गर्ने र।
एउटा बिजनेस सुरु हुन्छ त यार, होइन? अनि गर्नु पर्ला जस्तो लाग्दैछ म त। घरमा अर्ग्यानिक क्या है, किन्छ त मान्छेले। केटाहरूले चुरोट भन्दा त होइन 150 भन्दा त त्यो त सस्तै दिने नि त्यसले।
कतिवटा हुन्छ? एउटा 20वटा हुन्छ।
20वटा
अनि 20वटा त यसकै बुन्यो भने 4-5वटा त भइहाल्थ्यो होला नि, 4-5 सुर्ती हुँदो रहेछ। अनि
100 रुपियाँको सुर्तीले झनै निकाल्छ, 100 भन्दा बेसी नै।
बनाऊँ कि के हो लामपात सुर्तीहरू पनि बेच्ने, लोकल प्रडक्ट या होम प्रडक्ट नै होइन।
लोकल उयो
सुर्ती बेर्न त आउँदैन रहेछ,
बस्ती चाहिँ जाँदैन चाहिँ कता
यता ल्याउनु पर्छ।
अरे माथि निस्किन्छ भन्छ
तपाईँको बाबाले नि उभै लागेछ बाख्रा।
भइहाल्छ।
सुर्ती बेरेको भयो नि त नि त,
बत्ती पातो
हुन्छ,
सल्किएन पोका परेछ सुर्ती कि के हो?
भोक होइन, अलिक सल्किएको छ नि दाइ।
सुर्तीमा आइपुगेर रहन्छ नि त नि, सुर्ती बेरेर खानु नै आउँदैन, बडो गाह्रो छ नि त।
फुङ्गा थाप्ने बेला अहिले हो र बाजे दामी भयो। कतिवटा चाहिन्छ? दुईवटा चाहिन्छ होइन कि तिनवटा? दुईवटा होला। अब अलिक सानो एउटा होइन,
लामपातको टेस्ट त बबाल रहेछ,
डबल पस्दैन सिङ्गलमा त्यस्तो ढडियामा चाहिँ तिनवटा जान्छ।
राम्रो भएछ।
कडा छ,
बल्दैन त,
बल्दैछ त नि, तानु न, आगो सल्किरहेछ त
तर यसको मजै अलग है।
लामपातको होइन त। कान्छा कहाँ हिँडेको?
बाख्रा फर्काउनु
ए बाख्रा फर्काउनु। जङ्गलभित्र गाउँलेहरू घरहरू भेटिँदैनन्, यता खेती किसानतिर गाडीको डोको। अब सफरको भारी आज कुर्लो तयार भयो। डोको फुल्न चाहिँ हुन्छ नि, दामी भयो।
हुन्छ दाइ,
म बस्ती लिन जानु पऱ्यो।
माथि छ र आफूलाई तालक त कुना। प्रदीप त माथि पुगेछ।
छ नि दाइ बाटो त्यहाँ।
ढिकिसकेको त म त डर लाग्यो, गाँठे भिरे भिरे रहेछ सोचेको थिएँ त गएको खेपा कि हिउँद पि आयो गुमा तमहरूसँग भन् मगर क्या प्युरी छ्याएको भन
बिलाइमा त
प्युरी छेका डाइरेक्ट उसले मुटु जाने
म त खेर नि कापेकै थिएँ नि सँगमा छिपेन मसा दुरिन वाक्कै उसले पनि कम्ती चाहिँ सिनो होला त।
छिपेन।
देखिँदैछ नि गडाङ गुडुङ पो गर्छ त है, हामीलाई त दिँदैन कि अब यो पार्नु।
ग्राङ गुरुङ चाहिँ हिजोदेखि नै गर्छ हो।
अब कुर्लो कसरी बुन्थ्यो मैले भुलेँ कि के हो यो है, सिक्नुपर्ने भुलेको कुराहरू त याद गर्नु पऱ्यो नि।
पछाडि त्यति जाँदैछ।
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो मलाई दिने। यस्तै कस्तो थियो होइन, कहाँबाट सुरु गर्नु त? ए होइन नि है, यसो चाहिँ होइन, यहाँबाट चाहिँ होला हौ। भुलेछु नि त बनाउनु। मलाई दिने माया कि अन्तै सार्यो, कि अन्तै सार्यो, मैले मायाले कस्तो पो थियो दिएको चिनो, यस्तो यस्तो लाग्छ होइन त। यसलाई मैले बुनेको थिएँ कि सानो हुँदाखेरि, ठुलो भइसक्यो। अब आतै त सबु छाले छानोले, तर यहाँ भाँचिने चोया परेछ कि। जानैमा भुल भयो कि यो डबल गर्नु पऱ्यो ओ दिदीमा। हँ
सिपाउनु।
कहाँ चाहिँ खिसमा सल्लाह माझ गएको कि फेरि इसे चाहिँ कान्छा कहाँदेखि उसको रहर जागिहाल्यो, दाजै आउनु त भन्छ, अनि पाहा पार्नुपर्ने छ।
मसुवारेमा बेला छाप।
सुँगुर बेला छ भाइको पात बाक्लो मियान यो हो नि त लुने।
हजुर।
स्टार्टिङ पोइन्ट चाहिँ यस्तो हुन्छ होइन, यो चाहिँ अब यसरी नै बुन्दै जाने हो। त्यो हुँदैछ मेरो। र दाइहरू चाहिँ माथि काट्नु जानेहरू सोथर जानु लाग्नुभयो र हामीले चाहिँ फुङ्गा बुन्न सुरु गऱ्यौँ।
ए बाबा टक्ने बल्ल
मेरो विश्वास तोड्यो कि
ल लागि नमिले
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। डबल डबल बनाउँछु नि म। मेमा चाहिँ मेरो विश्वास यसको बाहिरबाट सेफ्टी कुरो पनि हाल्ने कि नहाल्ने? किरणले चाहिँ तँलाई केही झरो काट्यो के अरे सोध। अब यसै चोयाको चाहिँ यो गर्नु। यो चाहिँ चोया गाँच्ने तरिका है, कसरी गाँच्ने भन्छ नि होइन। चोया रात चोया जोडेको क्या, यसरी यसरी गाँच्नुपर्छ। म धेरै छिटो चाहिँ भाइले बुनिसक्यो। बल्ने के हुन्छ? बल्ने माथि भ्याउँदैन किन झरी पर्नु आज चाहिँ घर गएको मौसम पर्नु झरी। ओइ उता चढ माथितिर उपर चढ। कसरी पनि यार चढ हामीसँग यहाँ दुध आउँछ हौ। उपर उता ल यो अहिले हेर बा खाने परियो नि त। यहाँ सामान ए त्यसले पातलो मैले बाक्लो बुनेको छु नि त्यो है।
हुन्छ, ठिकै छ त, उस्ता उस्तै छ।
सोथर
हजुर।
ए ल ल ल, सोथरको भारी पारेर गए दाई र भाइ चाहिँ ऊ मौसम खराब छ, झरी पर्ला जस्तो छ। हामी चाहिँ बाहिर जस्तै लाग्छ मलाई होइन त। यसलाई चाहिँ के भन्छ, पा हन्टिङ भन्छ होइन, के के भन्छ,
त्यही भन्छ
लु हन्टिङ।
लु।
झरी पर्न थाल्यो झरी। आज चाहिँ फुङ्गा बुन्न नदिने रहेछ, थाहा पाऊँ भनेको पा मार्नु। झरी पर्दैछ। ल्याम्प्स र मोबाइल यहाँभित्र छ है, प्लास्टिकभित्र सेफ।
यो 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 चाहिँ
कुन ए पानीमै हाल्दैन थियो भने
यो चार्जरमा पानी पस्छ होला यहाँ माथि।
त्यो चाहिँ लाइटको चाहिँ प्रब्लम होला।
ए भिडियो छ।
परेर बर्बाद पार्यो हाम्रो पाहालाई। यहाँ फुङ्गा थापौँ पासो भनेको भएन, यति कम्प्लिट काम भएको छ, अनकम्प्लिट भयो, पुरै भएन। हाम्रो खोला चाहिँ यही हो, पा थाप्ने होइन। अनि यहाँ माथि छेगाहरू छ, यहाँ चाहिँ पा थाप्नुपर्ने सानो खोलामा। पा मारौँ भनेको त झरीले दिएन नि। छरे खाता हो नि।
घर गएको।
त्यस्तै 1 बजे छोडेको होला, झरी परेको। हिजो त झरी परेको थिएन, आज कस्तो झरी पर्यो भने बस्तीलाई पनि झरीमै चढ्नु मन पर्दैन नि।
अचानक उयो भयो त पानी परेको है।
त्यो मौसमले च्यालेन्ज गर्यो यार। सीमाले चाहिँ पारीबाट झरेछ अस्ति, बाख्रा माथि नै हल्यो, भेट्दैछ बुढी मान्छेले त।
पुरा जग्गा पाप गएको छ के क्या लेमन कहिले
यो बाख्रे त हिँडिहाल्यो त।
ए
खाइनु न खिम हाँचीमा झरी त्यही त खमा झरीमा चाहिनु क, झरीमा चाहिनु क। बाख्रा अड्कियो।
अझै छ र मासु फेरि।
अब कहीँ नहोला उमा सबै ढिला आँखा।
झरीले गर्दा नचढ्ने निर्णय गर्यो बाख्राले पनि। सङ्ग्राम लोभी चुकाको लु ताइमालाई झरी परेपछि बाख्रा पनि चढ्नु नमान्ने। मे आइज मुनि, मे आइज। बुन्दा बुन्दै झरी पर्यो,
अस्ति उयो बुनिसक्नुभयो सोरङ जिते।
खुङ्ग्यो मासु राख्ने। अनि चाहिने झरी परेर यस्तो छ अहिलेको हालत है। झरीमा के बुन्नु होला, कान्छा नबुन्नु है, झरीमा जाउँ। म चोया म हो, म त फ्याँ छाँदै म के झरीले चर्नै दिएन के। अहिले भेट्नुपर्छ, चिया बनाएर खानुपर्छ,
तपाईँ आज नजाने पो
थापेर आउँछौँ हामी।
आफै नै राख्ने।
अर्को यो पनि सकेर आउँछौँ
अझ अब माथि।
त्यो त। अब फुङ्गा रेडी भयो, अब चाहिँ नि हामी फुङ्गा थाप्नलाई हिँड्यौँ होइन। झरी परेर खराब पारेको छ। सङ्ग्राम भाइ चाहिँ गइसक्यो, गम्बुट ल्याउनु भन्दैछ। खोलामा आज दुईवटा मात्रै फुङ्गा तयार भयो। पा मर्छ मर्दैन भोलि बिहानै आएर चाहिँ हेर्नुपर्ने हुन्छ। सो यही खोलामा पा थाप्नुपर्ने है फुङ्गा। हामी त अगाडि पनि फुङ्गा चाहिँ थापेछन् यहाँ होइन। ए परेन परेन पनि सानो परेर काली जनको त्यो एक्लो भएर छोइदिने कोही छैन। बिरानो देशमा मै मरिगए रहिदिने कोही छैन। बनिदेऊ न। यहीँ थाप्नुपर्ने हो हामीले चाहिँ होइन, फर्म बनाउनु पर्ने हुन्छ। जङ्गलसँग मान्छेहरूको बारी चर्नलाई के छ मुनिहरूतिर। टक्क टिपेर हुन गाह्रो भयो मलाई चाहिँ। सर्न गाह्रो भयो भने यहाँ चाहिँ उता टिप्नु सक्यो भनेर।
हामीले चाहिँ फुङ्गा यो खोलामा थाप्नु खोजेको। खोला नि सानो रहेछ नि त, अनि सानो रहेछ खोला नि। कुन दब दिएको थियो हालिदिउँ पा। यहाँ पढ काममा त मेरो चाहिँ टाइमरी चाहिँ एउटा यहाँ तयार भयो र हाम्रो दाइ चाहिँ बाख्रा गोठालाबाट बाख्रा लिएर जान्छ। 3:30 बजी नै अँधेरो भइरहेको छ यहाँभित्र चाहिँ होइन। यो चाहिँ मौसमको कारणले हो। हिँडेको म हाता फुङ्गा थापेर फर्क्यौँ होइन। आज दुईवटा मात्रै बनाउनु पायो। झरी परेर मौसम यस्तो भइरहेछ र भोक पनि लाग्यो। अनि सङ्ग्राम भाइको घरमा चाहिँ मकै भुटेको रहेछ, त्यो भुटेको मकै बोकेर अहिले चाहिँ घरतिर प्रस्थान गरियो भन्ने कुरा जानकारी गराउँछौँ। रात पर्यो, अब बत्तीहरू बाल्ने बेला भयो। मौसम यस्तो छ। गुड मर्निङ, उज्यालो भइसक्यो, आज सुतेछ। अब फुङ्गा थापेको ठाउँमा फुङ्गा निकाल्न जानुपर्ने, म चाहिँ हिँड्दैछु। कान्ता ढिलो उठेछ, भए परेको परेन थाहै भएन। Let's go. पाए हिजो थापेको परेको परेन, हेरौँ है। परेको छ है, के पात हो? पात पो रहेछ त, परेन। डोरी एउटा आउँदैन पऱ्यो त। हाँ, पाहा थाप्ने बेलै भएर के हो, पाहा परेन जस्तो छ त। कतिवटा? अँ नि त।
भनेको होइन।
कमले ल वा यसले हाम्रो भाषामा कम भन्छ होइन। यो खान्न खान्न उना मुना नु न। यसलाई हाम्रो भाषामा कम भन्छ यो चाहिँ यो परेको वा अब त कम बराछ त। अझ छुमा छु छ थाहा त नि। 12 37 चारवटा पाहा एउटा के भन्छ फुङगामा।